पछार्छु पछार्छु भनिरहेको छ नि त। बालेन आयो भने त्यसपछि आएर जोसुकै आए पनि झापाबाट पछारेर चाहिँ पछार्छु भन्छ नि त फेरि।
हो, अब पहिलाका जनताहरू भ्यागुता जस्तो पा जस्तो थिए, जहाँ पछारे ती प्यात्त पछारिन्थे। अहिलेका रासोपाहरू भनेको भलिबल जस्तो फुटबल जस्तो हो, जति तल पछारे त्यति बुरुक बुरुक माथि उफ्रिन्छन्। हामीलाई धेरै तल पछार्नु भयो भने हामी त्यति माथि उफ्रिन सक्नेवाला छौँ। त्यसैले पहिलाको जनता जहाँ पछाऱ्यो ती पा पछारे जस्तो पा पा गरेर बस्थे होइन। अब चाहिँ जति हामीलाई पछार्छौँ भलिबल र फुटबल जस्तो त्यति नै माथि चाहिँ उफ्रिएर आउनेछौँ होइन। यो बेलामा चाहिँ हामी सबै खालको लडाइँको लागि हामी चाहिँ तयार छौँ र तयार छौँ यसमा।
गगन थापा सभापति भयो नि, गगन थापा सभापति भएपछि रासोपालाई चुनौती बढ्यो।
हजुर हजुर, होइन, अब होइन, त्यसमा त चुनौती त हामीले स्पष्ट कुरा बुझ्नुपर्ने कुरा के हो भने अहिले होइन ठिक छ, त्यसमा त नराम्रो कुरा के छ? हामीले त भनेको के हो भने यो देशमा कङ्ग्रेस हुनुहुन्न भनेको होइन, तर दाइ भाउजूको अपहरणमा रहनु हुँदैन भनेको हामीले, गलत नियत भएका मान्छेहरू आउनु हुँदैन भनेको हामीले। त्यसैले हामीले कङ्ग्रेस हुनु हुँदैन, एमाले हुनु हुँदैन भनेको होइन। केपी ओलीको कब्जामा एमाले हुनु हुँदैन, महेश बस्नेत तथा अराजक मान्छेहरूको कब्जामा एमाले हुनु हुँदैन मात्रै भनेको त हो नि। हामीले कङ्ग्रेस हुनुपर्छ, एमाले हुनुपर्छ, बहुदलीय मल्टिपार्टी सिस्टममा सबै राजनीतिक दलहरूको अस्तित्व हामीलाई स्वीकार्य छ, तर अपहरण गरेर कब्जा गरेर राख्ने त्यो खालको दबदबामा जनतालाई त्यो निरुत्साहित गरेर राख्ने कुरा चाहिँ यो कुरा स्वीकार्य छैन। यो कुरा मात्र
एमाले सरकार आयो भने महेश बस्नेतले त फेरि के भन्नु भने एमालेको सरकार आयो भने यिनीहरू जाने जेलै हो भनिरहनु भएको छ त। फेरि थाङकोट कटाउने, थाङकोट पहिलाको पाला भन्थ्यो, थाङकोट कटाउने भन्थ्यो त, फेरि अहिले थाङकोट कटाउनु पर्छ भन्ने त।
ठिक छ त, ठिक छ। होइन, कसले
बालेनकोबाट आउनेहरूलाई सबैलाई थाङकोट कटाउने, उसले सुकुम्बासी हटाए, 400 मिटर हटायो, यहाँ हटायो, त्यहाँ हटायो, अब उसलाई चाहिँ थाङकोट कटाउने भनिरहेको छ नि त।
हामीले भन्नुपर्ने यति मात्र कुरा के हो भने भदौको 22 गतेभन्दा पूर्व पनि कङ्ग्रेस र एमालेकै बहुमतको सरकारहरू थियो।
फेरि
त्योभन्दा पहिला उनीहरूले सुकुम्बासीलाई कतिजनालाई लाल पूर्जा दिए, भूमिहीनलाई कतिजनालाई जग्गा दिए। त्यसैले गर्दाखेरि कसले कसलाई कहाँ कटाउने भन्ने कुराको चाहिँ हामी त आयौँ भने, हामी आउन पाएनौँ भने चाहिँ हामी थानकोट काटेर जान पाउँछौँ, तर उहाँहरू आउन पाउनु भएन भने उहाँले थानकोट काट्न भने उहाँले घरको दैलो त काट्न पाउनु हुँदैन, जेलको दैलो काट्न होइन।
कहाँ जानुहुन्छ त फेरि, कहाँ जानुहुन्छ त? घरको दैलो काट्न नपाउने भएपछि त
त्यो त होइन, स्पष्ट कुरा तपाईँले यति सजिलै बिर्सिन मिल्छ। फागुन यो चाहिँ भदौको 24 गते जसरी त्यत्रा हजारौँ जेन्जीहरूमाथि जुन खालको गोली प्रहार भएको छ, जसरी उनीहरूमाथि आक्रमण भएको छ, यो स्वीकार्न लायक कुराहरू छैन, यो पचाउन लायक कुराहरू छैन। मैले फेरि पनि भने हामी देश जाउँला, विदेश जाउँला, यता जाउँला, त्यता जाउँला, तर उनीहरू जेल जानुभन्दा दायाँ बायाँ जाने ठाउँ छैन। मैले
फेरि उहाँहरूले त आरोप त हेर्नु न, तपाईँहरू उनीहरूलाई आरोप लाउँछ, फेरि उनीहरूले के आरोप लगाइरहेछ भने बालेनले गर्दा यो भएको हो, रविले गर्दा यो जेनजी आन्दोलन भएको पनि भनिरहेछ नि त फेरि तपाईँलाई।
होइन, स्पष्ट कुरा के बुझ्नुपर्छ हामीले भन्दाखेरि त्यति बेला देशमा सरकार कसको थियो? त्यो भदौको 23 गतेसम्म देशमा सरकार कसको थियो? भदौको 24 गतेसम्म देशको गृहमन्त्री को थियो? देशको प्रधानमन्त्री को थियो? टिकटक कसले बन्द गरिदिएको थियो? फेसबुक कसले बन्द गरिदिएको थियो? यो आरोप प्रत्यारोप लगाएर यसले गरेको त्यसले गरेको भन्ने विषय केटाकेटीको खेलेको छ, यो झगडाको विषय मात्रै हो र आम मान्छेले बुझेको कुरा के हो भने देशको परिस्थिति के थियो, त्यो बेलामा सरकारको नेतृत्व कसले गरेको थियो, देशमा यो खालको आन्दोलन हुँदैछ भन्ने कुराको त्यो सामान्य जानकारी पनि नभएको मान्छे प्रधानमन्त्री कसरी हुन सक्छ? त्यसले गर्दा स्पष्ट कुरा बुझ्नु पर्यो, नेपाली जनताले यो कुरा बुझेका छन् होइन। आजसम्म देशभित्र जसरी भुसको आगो सल्काएर जसरी चाहिँ बसेको थियो यो समाज, यो राष्ट्रमाथि कङ्ग्रेस र एमाले जे खालको बदमासी गरेका छन्, फेरि पनि हाम्रो एउटै नारा, अग्ली बार बालेनकी सरकार, अब आउने चुनावमा एमाले र कङ्ग्रेसको केपीको मुख र कङ्ग्रेसको रुख देखिनु हुँदैन, यो कुरामा हामी स्पष्ट छौँ।
Thank you so much, thank you.
Thank you.
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रमा रहेर काम गरेको कारणले म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। यहाँ अहिले तपाईँको केन्द्रीय कार्यालयको प्राङ्गणभित्र यहाँ हुम्लाबाट टाँसी लामाको नाम किन हटायो समानुपातिकमा भनेर यहाँ धर्ना बसेर यो कुरालाई कसरी लिनुहुन्छ?
हेर्नुहोस्, यस्तो छ कि सबभन्दा पहिला त यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी सम्पूर्ण आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम सम्पूर्णलाई समावेशीको रूपमा अगाडि बढाउने पार्टी हो। यो पार्टी जेनजी आन्दोलनको विद्रोहपछि जुन अहिले यो देशमा यो अहिले जुन तपाईँको तरङ्ग पैदा गरेको पार्टी, यो देश निर्माण गर्न पर्नुपर्ने पार्टी, यो देशले अहिले आशा र भरोसाको केन्द्रको रूपमा लिएको पार्टी हो यो।
अनि
अब रह्यो कुरो कर्णाली र हुम्ला जुम्लाको कुरा तपाईँले गर्नुभयो। यस्तो हुन्छ, जहाँ तपाईँको धेरै भिडभाड हुन्छ त्यहाँ एकजना मान्छेलाई दुईजना मान्छेलाई अलिकति चोटपटक, अलिकति कहीँ ठेलमठेल हुन सक्ने सक्ने अवस्था।
होइन, उहाँको नाम किन हटाइदियो ठक्क भनिदिनु पर्यो क्या।
अब नाम भन्दाखेरि किन हटाइयो भन्दाखेरि यो एउटा पद्धति हुन्छ, विधि हुन्छ पार्टीमा, सैद्धान्तिकमा।
कुन विधि र आधारमा चाहिँ अटेर नाम राख्नुभयो, कुन विधि र पद्धतिले कारणले उहाँको नाम निकाल्नुभयो त?
अब यस्तो छ, जुन बेला नाम राखियो, नाम राखिसकेपछि जब आधा अवधि गर्ने बेला थियो, नाम सच्याउने बेला थियो, सच्याउने बेला क्रममा उहाँको सबै बायोडाटा देखियो, हेरियो र उहाँ उपयुक्त हो कि होइन, उहाँ क्वालिटेटिभ व्यक्ति हो कि होइन, त्यो
त्यसो उहाँ उपयुक्त थिएन, तपाईँको भनाइमा त उहाँ उपयुक्त छैन।
होइन। पार्टीको त केही लाइन होला नि। पार्टीले कुनै व्यक्तिलाई निर्णय गर्नु पर्दाखेरि, पार्टीले निर्णय गर्नु पर्दाखेरि मैले भनिहालेँ, पार्टीले निर्णय गर्ने बेलामा अन्तिम निर्णय, अल्पकालीन निर्णय होइन, अन्तिम निर्णय होइन, अन्तिम निर्णय गर्ने बेलामा यदि उपयुक्त नठानिएको सन्दर्भमा यदि कुनै एङ्गलले त्यस्तो देखियो खण्डमा पार्टीले त्यसलाई सच्याउन सक्ने अवस्था हुन्छ।
त्यो कारण चाहिँ उहाँको मान्छेलाई किन खोलाउनु दिनु, उहाँले किन भन्न सक्नु भएन केन्द्रीय कार्यालयले? तपाईँको भनाइअनुसार सामाजिक सञ्जालमा आएको अनुसार चाहिँ उहाँ चाहिँ नेपाली नागरिक होइन भन्नु खोज्नु भएको हो?
होइन, नेपाली नागरिकको रूपमा म भन्दिनँ, कहीँ न कहीँ उहाँ नेपाली नागरिक हुनुहुन्छ अनि नेपालमा बस्नुभएको छ, नेपालको नागरिकता लिनुभएको छ। त्यो सधैँ हो कि कृत्य हो, भोलिको दिनमा तपाईँको जाँचबुझ आयोगले जाँचबुझले गर्ला। तपाईँको यहाँ नेपालमा अहिले के भन्छ दुरुपयोग आयोग छ, अख्तियार दुरुपयोग आयोग छ, तपाईँको सिडिओ कार्यालयले चेक जाँच गर्न सक्ने अवस्था छ। त्यो सम्पूर्ण चेक जाँच गर्ने प्रक्रिया त एउटा बेग्लै पाटो हो। तर त्यसको अलावा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो व्यक्तिले, त्यो मानिसले हाम्रो पार्टीको लागि, मेरो पार्टीको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि जुन अहिले देश निर्माणको आशा र भरोसाको केन्द्र बनेको छ, त्यो व्यक्ति उपयुक्त छ कि छैन भन्दाखेरि पार्टीले त्यस्तो अनुपयुक्त ठानिएको सन्दर्भमा सच्याउन सक्ने अधिकार निर्वाचन आयोगले दिएको छ, ऐनले दिएको छ, कानुनले दिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रको अफिसले आधिकारिक रूपमा किन यो कुरो भन्न सकेन त?
हो। अब यो कुराको रूपमा यो तपाईँको ह्वात्तै बोल्ने कुरा होइन, यो कुराको रूपमा हामीले गहन छलफल गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। त्यो सैद्धान्तिक मनासिक आधार के छ, विद्यमानता छ कि छैन, त्यो सबै कुरालाई निर्क्योल गरेर मात्रै अन्तिममा हामीले अन्तिम आदेश बोल्ने हो।
त्यो तपाईँको भनाइअनुसार टाँसी लामाको नाम हटाएको चाहिँ 100% स्योर हो?
अब त्यसमा कस्तो छ भन्दाखेरि त्यो हटाउनको लागि
अनि हटाएको हो कि होइन? केन्द्रीय कार्यालयको बाटोको अन्तिम मितिबाट, अन्तिम जुन निष्कर्षबाट उहाँको नाम हटाएको हो कि होइन?
अब यस्तो छ, त्यसमा म के भन्छु भने तपाईँलाई कि पार्टीले निर्णय गरेर पठाएको छ, निर्वाचन आयोगले गर्ने कार्य हो, त्यो पार्टीले मात्रै गर्ने कार्य होइन।
अनि
नेपाल सरकारको संयन्त्र छ, नेपाल सरकारको संयन्त्र हो, नेपाल सरकारको फेरिएको होइन, नेपाल सरकारको संयन्त्र छ।
अघि चाहिँ केन्द्रीय कार्यालयको कमिटीको अन्तिम नाम अनुमोदन गर्ने बेलामा चाहिँ हटायो भन्नुभयो, फेरि तपाईँले कुरा फेर्नुभयो नि त। हजुर,
त्यो संयन्त्र बमोजिम पार्टीले गरेको निर्णय त्यो संयन्त्रले पनि चेक जाँच गर्छ, त्यो अनुसन्धान गर्छ, प्रक्रियागत गएर तहतहगत गएर त्यसलाई चेक जाँच गरिसकेपछि मात्रै नेपाल सरकारको संयन्त्र निर्वाचन आयोगले पब्लिस गर्ने हो, सूचीमा राख्ने हो।
तपाईँको भनाइ अनुसार चाहिँ निर्वाचन आयोगले उहाँको नाम हटाउनु हो।
अब निर्वाचन आयोगले त्यसको जवाफदेहिता हुन्छ। रिएबिलिटी र एकाउन्टेबिलिटी भनेको निर्वाचन आयोगसँग छ, पार्टीसँग मात्रै होइन, त्यो निर्वाचन आयोगसँग सम्बन्धित कुराहरू पनि छ।
यहाँ टाँसी लामाको जुन शुभचिन्तकहरू आएर यसरी धर्ना बसिरहेको छ, यहाँ यसरी प्राङ्गणमा आएर प्रश्न गरेकोले तपाईँहरूले किन जवाब दिनु छैन र तपाईँको सभापतिले किन भेट्न सकेन?
हो, जवाब पार्टी सभापतिजीले जवाफ दिनुहुन्छ, अवश्य नै दिनुहुन्छ। र पार्टी सभापतिजी यसमा गहन छलफल गरेर, अब हेर्नुहोस् तपाईँको 6 गते, यही माहको 6 गते नोमिनेसनको डेट रहेको छ, मिति रहेको छ।
कहिले दिनुहुन्छ?
आज तपाईँको 3 गते, 4, 5 2 दिन हामीसँग समय छ। त्यसमा गहन छलफल गरेर अन्तिम बोल्नु भनेको त सम्पूर्ण कुरालाई सम्पूर्णको ग्राभिटी हेरेर त्यो निर्क्योल गर्नु बेलामा ग्राभिटीको आधार, मनासिब आधार र विद्यमानता, आशंकाको विद्यमानता छ कि छैन, त्यो कुरा हेरेर मात्रै अन्तिममा बोल्नुपर्ने हुन्छ।
होइन, यो त समानुपातिको कुरो हो, प्रत्यक्षको कुरो त 6 गते हो, तर यो अहिले चाहिँ समानुपातिको कुरा आयो नि त। यो त फाइनल भइसक्नु पनि होइन र समानुपातिको त।
तसर्थ पार्टीको लाइन र निर्वाचन आयोगको लाइन बेग्लै बेग्लै पाटो हो, त्यो राज्यको संयन्त्र हो।
हुम्लाबाट आएको जनताले सोधिरहेको छ टाँसी लामाको नाम किन हटायो अनि भनेर चाहिँ सोधेको सोधेको छ र तपाईँहरूले 2 दिनसम्म पनि यसको जवाफ दिइन नसक्नु कारण लाचार हुनुभयो हो।
होइन, लाचारपन छैन। यो के छ भन्दाखेरि तपाईँको प्रक्रियागत कुरा हो। प्रक्रियामा समय लाग्न सक्छ, प्रक्रियामा अलिकति विलम्ब हुन सक्छ, विलम्बको सिद्धान्त डक्ट्राइन अफ ल्याचेज हुन सक्छ, तर अन्तिम आदेश आउँछ, अन्तिम पटक बोलिन्छ, त्यो बोलेर हुन्छ, बोल्नुपर्छ। तर पार्टीले पनि त्यसलाई गहन छलफल गरेर अन्तिम बोल्ने के त, अन्तिम गर्ने के त भनेर त्यो आउँछ, त्यो नहुने होइन।
यो जनताले चाहिँ अहिले राष्ट्रिय स्वतन्त्रको आलोचना गर्न थालेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टीले पनि धनी व्यक्तिहरूको मात्रै नामले, चर्चित कलाकारको मात्रै नाम राखिएको छ भन्ने अनि यो आरोप लागेको, यो कुरालाई कसरी लिनुहुन्छ तपाईँले?
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टी त अहिले तपाईँको पारदर्शिता देखाउने, क्रिस्टल क्लियर गर्ने, राष्ट्रिय स्वतन्त्र
होइन नि, जसले पैसा बुझायो त्यसलाई समानुपाती दियो भनिरहेको छ त।
पार्टी त समावेशीको रूपमा लिने।
हजुर,
खालि तपाईँले कलाकार देशको नागरिक होइन, बिजनेस फ्र्याटर्निटी भनेको नेपालको नागरिक होइन, बिजनेस फ्र्याटर्निटी भनेको तपाईँको नेपालको नागरिक होइन, कलाकारिताले देशलाई पहिचानको रूपमा पहिचान देखाउन सक्नुपर्छ।
कलाकारले कलाकारिता गर्ने कि देश चलाउने हो?
कलाकार भनेको त राष्ट्रको गहना हो, बिजनेसम्यान भनेको अर्थले त देशमा ठुलो अर्थ राखेको हुन्छ, त्यसलाई कसरी फस्टाउने, त्यो राष्ट्रलाई देशलाई कसरी आर्थिक समृद्धिमा लिएर जाने, त्यो सबै लिएर जानुपर्ने अवस्था हुन्छ।
कलाकार देखाएर भोट बटुल्न खोज्यो भन्ने आरोप छ। होइन, कलाकारको अनुहार देखाएर रासोपाले भोट बटुल्ने मात्रै प्रतिबन्ध रचेको छ भनेको छ।
खेलाडी पनि राष्ट्रको गहना हो। सबै सम्पूर्णबाट मिलाएर तपाईँको समावेशी र समानुपातिक तरिकाले यो अगाडि बढेको पार्टी हो। त्यो कसैले अन्याय गर्दैन र पार्टीले उचित मूल्याङ्कन गरेर एकाउन्टेबिलिटी रेभिटी लिएर त्यसलाई मात्रै तपाईँको अन्तिम निर्णय गर्ने हो भएकोले
अहिले जनताले यस्तो भनिसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी होइन, कम्युनिटी क्लब जस्तो भएको छ, सबै कलाकार गरेर राखेको छ भन्ने आरोप लागेको छ।
त्यो बिल्कुल गलत हो, झुटको पुलिन्दा हो, झुटको प्रकाष्ठा हो, मिथ्या कुरा हो। अहिले देशको एक नम्बर पार्टी, देशमा कुनै हावा गुन्जिन्छ, देशमा कुनै हावा फैलिरहेको छ भनेर त त्यहाँ कोही आवाज सुनिन्छ भने त्यो घन्टीको आवाज सुनिरहेको छ, हावाहुरी होइन, घन्टीको आवाज अहिले देशभरि नै फैलिएको छ।
त्यही त, यो हावा जस्तो भएको छ भनेर भनिरहेछ। हजुर, यो हावा हुरी हो, एकचोटि बगिन्छ जान्छ भनिरहेको छ अहिले चाहिँ।
र तपाईँ भन्नुहुन्छ यो हावाहुरी हो, हावाहुरी हो भन्दाखेरि तपाईँको त आज तपाईँले बजाएको, तपाईँले देखाएको न्युज त प्रचण्डज्यू र केपी ओलीजी किन मिल्नु जानु भइरहेको छ? के को लागि गठबन्धन, ठगबन्धन के को लागि? यो एक्लो पार्टीसँग जुझ्नको लागि तपाईँले महाभारत हेर्नुभयो होला, महाभारतमा कौरव 100 दाजुभाइ थिए, तर अन्तिम विजय भनेको 5 पाण्डवको भयो।
यो त जेनजी देखेर डराएको भन्छ त।
आज रविजी र बालेनजी दुईजना मात्रै हुनुहुन्छ, तर तपाईँहरू त 18वटा 19वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो, नेकपा एमाले बनाउनु भयो, जम्बो टोली तपाईँसँग छ र तपाईँले मिल्नुपर्नेको औचित्य के त? के कारणले मिल्नु भइरहेछ? किन भन्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन क्रेज छ, जनतामाथिले जो भरोसा गरेको छ, त्यो भरोसालाई बिगार्नको लागि, त्यो भरोसालाई चिर्नको लागि र कहीँ न कहीँ कतै राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराएको हुनाले म भन्न चाहन्छु केपीजीलाई, प्रचण्डजीलाई तपाईँ डराउनु भएको छ, तपाईँ आत्तिनु भएको छ, अनि मात्र तपाईँ भन्दै हुनुहुन्छ कि यो फागुन 21 मा चुनाव गर्ने कि नगर्ने भनेर भन्दै हुनुहुन्छ।
तपाईँहरू देश निर्माण, म एउटा प्रश्न तपाईँलाई, तपाईँ देश निर्माणमा लाग्ने हो भने केपी ओली र प्रचण्डसँग लड्नले हिँड्नुभएको पार्टी हो?
यदि तपाईँले होइन, यो केपीजी र प्रचण्डजीसँग लड्ने होइन, अन्याय र अत्याचारको विरोधमा लड्ने पार्टी हो, यो लोकतन्त्रको पक्षमा लड्ने पार्टी हो, यो न्याय र समानतामूलक समाज बनाउनको लागि लड्ने पार्टी हो, यो कल्याणकारी लोकतन्त्रको पक्षमा लड्ने पार्टी हो। यो पार्टी भनेको यो आर्थिक समृद्धि कसरी हुन्छ भने त्यसको लागि लड्ने पार्टी हो। तसर्थ यो केपी र प्रचण्डसँगको लडाइँ होइन, यो त यहाँ न्याय र अन्यायको लडाइँ हो, धर्म र अधर्मको लडाइँ हो।
जनताका लागि लडेको पार्टी हो भने
यो पार्टी भनेको जनताको लागि, जनताको पक्षको लागि बोल्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर तपाईँ बुझ्नुपर्छ।
सुन्नुहोस्, तपाईँलाई अर्को एउटा प्रश्न, जनताको लागि लड्ने पार्टी हो भने जेनजी आन्दोलनको बेलामा रगत के अरे बन्दुक के अरे गोली खाएर रगत बगेर लचपच भएको जुत्ताको जुन बेरको शहीद परिवारबाट, पीडित परिवारबाट एउटा पनि यहाँ समानुपातिको नाम परेन, तर त्यो कम्पनीको मालिकको नाम यहाँ समानुपातिकमा राखिएको छ। यसले नै जनताको लागि भन्ने कि यो ठुलो पुँजीपतिको लागि लडेको पार्टी भन्ने यसलाई?
त्यसो भए तपाईँको गृह कार्य कमजोर छ, तपाईँले गएर बुझ्नुहोला। एकजना दुईजना मात्रै होइन, 4-5 जना व्यक्ति जुन तपाईँको यहाँ घाइते भएका थिए उहाँहरूको नाम समानुपातिकमा परेको छ। र अर्को कुरो, यो तपाईँको यो खुन जेन्जीले बगाएको रगतको र पसिनाको उपलब्धिमा जुन आएको छ अहिलेको व्यवस्था र अहिलेको यो निर्वाचन, त्यो निर्वाचनको बोलेको एजेन्डा, उहाँहरूको राखेको एजेन्डा, जेन्जीहरूले राखेको मागको एजेन्डा कदापि पछि हट्ने यो पार्टी छैन।
तर जेनजीबाट सिफारिस गरेको टाँसी लामा नाम हटाउनु भयो नि त तपाईँहरूले, जेनजीको मर्काले बुझ्नु भएन तपाईँहरूले भन्ने आरोप छ क्या तपाईँलाई?
यो पार्टीले जेन्जीको मर्म, जेन्जीको आन्दोलन र जेन्जीले उठाएका हरेक एजेन्डामाथि सहमत हुँदै सहकार्य गर्दै अगाडि बढ्छ। राष्ट्र निर्माण गर्ने र जेन्जीले उठाएको हरेक मुद्दाहरूमा छलफल गरेर सहकार्य गरेर कसरी अगाडि बढ्न सकिन्छ, कसरी राष्ट्रलाई समुन्नत राष्ट्र बनाउन सकिन्छ, कसरी राष्ट्रलाई आर्थिक समृद्धितर्फ लाग्न सकिन्छ, कसरी राष्ट्रलाई विधिको शासनमा डराउन सकिन्छ भनेर यो पार्टी मजबुत रूपमा जोरदार माग गर्दै तपाईँको अगाडि बढिरहेको पार्टी हो यो।
यहाँ पत्रकार अडिन्छ, यहाँ कलाकार अडिन्छ, तर एउटा पछाडिको एउटा नारी अडिएन किन होला? जस्तै बोसराज थापा जस्तो पत्रकार अडिएको छ र विभिन्न किसिमका यो कलाकार गर्ने प्रकाश सबुत जस्तो मान्छे अडिएको छ, तर यहाँ टाँसी लामा किन अडिएन भन्ने प्रश्न जनताले सोधिरहेको छ।
हेर्नुहोस्, यस्तो छ कि तपाईँको व्यक्तिगत तपाईँको क्वालिटी के, व्यक्तिगत मैले समाजलाई के गरेँ, तपाई समाजमा तपाईको सामाजिक व्यक्तित्व र तपाईको पर्सनल व्यक्तित्व कस्तो छ त्यो सम्पूर्ण कुरा हेरेर र तपाईले समाजमा लगाएको लगानी, तपाईले गरेको समाजको लागि, राष्ट्रको लागि, जनताको लागि गरेको सम्पूर्ण मूल्याङ्कन गरेर मात्रै तपाईले पार्टीले अगाडि बढाउन सक्छ। किन भन्दाखेरि
टाँसी लामाको माया लागेर उहाँको शुभचिन्तकले यस्तै तपाईँको केन्द्रीय कार्यालय भरिभराउ छ भनेदेखि तपाईँले उहाँको के अरे then नगरे भए यो मान्छे कहाँबाट आउँथ्यो त? त्यसो
होइन, मैले त्यो भनेको होइन, तर समग्र रूपमा मैले बोल्नुपर्छ। यो एउटा सब्जेक्टिभ भएर बोल्नुपर्ने होइन, यो समग्र जनताको लागि र जनताको पक्षमा बोल्नुपर्ने हुन्छ। अहिले भन्नुपर्दा यो पार्टीले कसैलाई विभेद गरेको छैन, यो पार्टीले कसैले अन्याय गरेको छैन, यो पार्टी त सबैले सहकार्य सहमति गरेर अगाडि बढिरहेको पार्टीको भएकोले त्यो कदापि नै हुन सक्दैन र त्यो तपाईँले लगाएको आरोप त्यो गलत छ, बेबुनियाद छ भनेर मेरो भनाइरहेको छु।
अन्तिममा तपाईँ नेपाली जनता र टाँसी लामाको यो शुभचिन्हहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म अन्तिममा के विनम्र अनुरोध गर्न चाहन्छु भने कि तपाईँहरू आत्तिनु हुँदैन। नेपाली जनता अहिले यो जेनजीले उठाएको माग, मर्म र एजेन्डाप्रति यो पार्टी वफादार छ। यो पार्टी तपाईँको त्यस्तो गैर कानुनी काम, नाजायज काम, बेरितको काम कदापि गर्दैन र यो पार्टीले सम्पूर्णलाई न्याय दिनेछ, सम्पूर्णलाई सहभागिता, समावेशीको रूपमा सहभागिता गराउनेछ र तपाईँहरू यो आउँदो चुनावमा, फागुन 21 को चुनावमा यो घन्टी छापमा मोहर लगाएर देशलाई कसरी अगाडि बढाउने, देशलाई कसरी विकसित बनाउने, यो देशलाई कसरी सम्पूर्णलाई रोजगारी पाउने, शिक्षा स्वास्थ्यको कसरी राम्रो प्रबन्ध हुन्छ भनेर यो पार्टीले माग अगाडि गर्दै गर्दा तपाईँहरू आउँदो निर्वाचनमा यो घन्टी छापमा मोहर लगाएर र यो आउँदो तपाईँको नेतृत्वको सरकार भनेको घन्टी छापको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार होस् भनेर मेरो भनाइरहेको छ। सम्पूर्णमा हार्दिक अपिल गर्न चाहन्छु।
तपाईँको सभापतिज्यूलाई अन्तिम एउटा प्रश्न, तपाईँको सभापतिलाई त सहरी ठगको आरोप लाग्छ नि, यो कुरा कसरी लिनुहुन्छ?
होइन, आरोप लाग्नु र तपाईँको प्रमाणित हुनु बेग्लै बेग्लै कुरा हो। अभियुक्त हुनु र कसुरदार हुनु बेग्लै बेग्लै पाटो हो। कसैमाथि अभियुक्त लाग्दैमा कसुरदार हुँदैन, कसुरदार होइनन्।
उहाँ त जेल पनि बसेर आउनुभयो त,
अन्तिम टुङ्गो नलागुन्जेलसम्म उहाँ अहिले पनि निर्दोष हुनुहुन्छ भनेर सकिन्छ। किन भन्दाखेरि कानुनको सिद्धान्त छ, natural law of justice, natural law of justice always says that the person who is accused he is not the person who is obtained of crime.
यति कानुनले ठहर गरेर jail पठाउनु तपाईँ के भन्नुहुन्छ?
Crime गरेकै हो भनेर भन्न सकिँदैन। एक्युज मात्रै हो, उहाँ मात्र आरोप मात्रै लागेको छ, तर भोलिको दिनमा सफाइ भयो भने तपाईँ के भन्नुहुन्छ? क्लिन चिट पायो भने के भन्नुहुन्छ? उहाँमाथि अन्याय भएको छ भन्दाखेरि त अहिले सहकारी ठगी मात्रै छ, तपाईँको सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरणको मुद्दा त महान्यायाधीश कार्यालयले फिर्ता लिइसकेको छ नि त। किन भन्दाखेरि बिना आधार, बिना मनासिब आधार, बिना कुनै कारणले सम्पत्ति शुद्धिकरण प्रधानमन्त्रीको मातहतमा रहेको कार्यालयले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिएको छ त खोइ त प्रमाण देखाउन सक्यो? उहाँको त सम्पूर्ण बायोडाटा हिस्ट्री तपाईँको हरेक तपाईँको ब्याङ्कको एकाउन्ट हेरेर पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउन सकेन अवस्था छैन।
तपाईँले फिर्ता लिनु भन्नुभयो, तर मैले सुनेको अनुसार चाहिँ उहाँको वकिलले चाहिँ फिर्ता लिएको होइन, प्रक्रियामा मात्र गएको भन्नुहुन्छ त।
होइन, महान्यायाधिवक्ता कार्यालयले सिफारिस गरिसकेपछि तपाईँको तहतगत रहेको जिल्ला अदालतले, जिल्ला तपाईँको सरकारी वकिल कार्यालयले त्यो काम कार्यान्वयन गर्छ र कार्यान्वयन गरिसकेपछि त्यो सङ्गठित अपराध र अर्को सम्पत्ति शुद्धिकरणको जुन मुद्दा छ यो मुद्दा अब अगाडि बढ्दैन, यो मुद्दा त्यही नै बस्छ, तामेली बस्छ।
तर सर्वोच्चमा रिट परेको छ त।
रिट परेको छ। रिट भनेको तपाईँको के हो, भोलिको दिनमा कहिले अल्पकालीन आदेश आउला, कहिले अन्तर्कालीन आदेश आउला र कहिले अन्तिम आदेश आउला। अन्तिम आदेश आइसकेपछि त्यही नै सदर भयो भने, महान्यायाधिवक्ता कार्यालयले गरेको आदेश नै सदर भयो भने अनि के त्यही हुन्छ। तसर्थ त्यो गैर कानुनी हो, त्यो तपाईँको आरोप गैर कानुनी हो, बेबुनियाद हो। र यस्तो आरोप लगाउनुभन्दा पहिला हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै व्यक्ति यदि राष्ट्र निर्माण गर्ने बेलामा राष्ट्र निर्माण गर्न खोजिरहेको छ, एउटा सफल व्यक्ति, एउटा तपाईँको युवा जुन एउटा नयाँ उमङ्ग लिएर नयाँ जोस जागरको साथमा राष्ट्रमा एउटा ठुलो पार्टीको शक्तिको रूपमा आइरहेको छ भने हामीले मौका दिनुपर्छ, एकचोटि मौका दिनुपर्छ। त्यो मौका दिइसकेपछि उहाँले गर्नुहुन्छ कि हुन्न भोलिको दिनमा नै समयले बताउँछ। तसर्थ अहिलेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी भनेको राष्ट्र निर्माण गर्ने पार्टी हो, आर्थिक समृद्धि गर्ने पार्टी हो भनेर हामीले बुझ्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।